अल नेपाल ताइक्वान्डोको पनि सानो सहयोग, सानो रौँ बराबरको सहयोगले जुन यो सरस्वती मन्दिर मूर्ति स्थापना भएको थियो र यो डाँडा नाङ्गो डाँडामा हामीले जुन वृक्षारोपण महेश गुरुको नेतृत्वमा गरेका थियौँ। आज त्यो 8 वर्षपछि फेरि म यहाँ आउनु पाउँदाखेरि मलाई खुसी लागेको छ। साक्षात् सरस्वतीको दर्शन पाएको जस्तो फिल भएको छ मलाई। धेरै लामो कुरा म भन्दिनँ होइन, आज मलाई सन्चो पनि छैन, ज्वरो एकदम आइरहेको छ। मैले महेश गुरुको कुरा काट्न नसकेर म आज यहाँ उपस्थित भएको छु। धेरै वर्ष अगाडि होइन, म यसरी नै तपाईँहरू जस्तै ताइक्वान्डो सिकेको हुन्थेँ, कति पिटाइ खान्थ्यो होइन, त्यो बेला फुर्ती चढ्थ्यो। 2-3 जना खेल्दाखेरि एकजना दुईजना मात्रै हाम्रो ब्याचको चाहिँ ब्ल्याक बेल्टहरू भयो के साथीहरू, र पछिसम्म जाँदा ती कोही पनि भएन। भन्दाखेरि निरन्तरता एउटा चाहिन्छ, सङ्घर्ष, जो सङ्घर्ष गरेर अगाडि बढ्यो त्यो नै माथि पुग्ने हो। र खेल भनेको एउटा स्वास्थ्य, शिक्षा र आत्मरक्षा पनि हो। अब मानिसहरूले यसलाई गुन्डागर्दीको रूपमा प्रयोग गराउँछन्। तपाईँहरूको कैयौँ ठाउँमा गुरुहरूले गुरु भनेको अँध्यारोबाट उज्यालोतिर ल्याउने हो, तर यहाँ चाहिँ के छ भने उज्यालोमा भएका बच्चाहरूलाई पनि अँध्यारोतिर ए त्यहाँ जाउँ, त्यसलाई थर्काउँ, यति पैसा लिउँ आइज, ए चिया सिया खानिदियो, त्यो किसिमको चाहिँ परिपाटी थियो र हालसम्म पनि छ। त्यस कारणले त्यो कुरालाई अन्त्य गर्नलाई मैले पशुपति ताइक्वान्डो डोजाङ खास त 2048 सालतिरै खोले हो। पछि 51 सालमा हामी फेरि गएर 3-4 पटक हामीले सङ्घर्ष गरेर होइन त्यतिखेर स्थापना भएको हो। हाम्रो मुख्य उद्देश्य के भनेको समाजमा रहेको विकृति विसङ्गति खेलकुदको माध्यमबाट हटाउने, कुलत दुर्व्यसन जस्तो कुरा हटाउने र खेल खेल्दैमा पढाइ बिग्रिन्छ, मान्छे बिग्रिन्छ भन्ने होइन। राम्रो गुरुको हातमा पऱ्यो भने खेल खेल्दा खेल्दै त्यो मान्छेको पढाइ पनि राम्रो हुन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ र आफ्नो अनुशासन पनि राम्रो कायम गर्दै अगाडि बढ्न सकिन्छ भन्ने हाम्रो मान्यता हो। अब राजनीतिक कुरा, खेलकुदभित्र भएको राजनीतिक कुरा तपाईँहरूलाई केही थाहा छैन। अब तपाईँहरूलाई अहिले मैले भनेर केही त्यसको अर्थ पनि छैन होइन। अब यो देशमा कानुन सानुन सबै कुरा छ, तर खेलकुदमा कुनै पनि कानुन छैन। खेलकुदमा विकृति विसङ्गतिका जरा गाडेर बसेका तत्त्वहरू छन्, त्यसलाई उखालेर नफाल्नेसम्म समस्त नेपाली खेलाडीहरूको उज्यालो भविष्य दिन आउन गाह्रै छ। तर के भने ढुङ्गामा उम्रेका पिपल, ढुङ्गामा उम्रेका बर देखेर हामीले त त्यसलाई अगाडि बढ्नुपर्छ। किनभने चट्टान छोडेर चाहिँ जुन कुरा निक्लिन्छ त्यो नै बलियो र मजबुत हुन्छ भन्ने कुरा हामी सबैले देखेको कुरा हो, भोगेको कुरा हो। त्यस कारणले तपाईँहरू निरन्तर लाग्नुहोस्। तपाईँहरूलाई पूर्ण रूपमा निःशुल्क, पूर्ण रूपमा निःशुल्क भनेको मतलब ड्रेस अरू सबै कुरा होइन त महेश, ड्रेस, भर्ना फी, महिना फी सम्पूर्ण कुरा तपाईँलाई निःशुल्क रूपमा महेश गुरुले जुन गर्नुभएको छ, आफ्नो समय, आफ्नो जवानी, आफ्नो काम छोडेर जुन कुरा यो त्याग, यो ठुलो तपस्या हो।
भर्ना फी महिना फी।
यो ठुल्ठुलो ऋषि महात्माहरूले चाहिँ गर्ने कुरा हो। ऋषि महात्माहरूले पनि दिने नै हो, बुझ्नुभयो नि? ऋषि महात्माहरूले दिने हो, लिने होइन। त्यसकारण यो जुन महेश गुरुले गर्नुभएको छ, यो उहाँ ऋषि महात्मा, खेलकुदको ऋषि महात्मा भन्न चाहन्छु म महेश गुरुलाई होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू अगाडि बढ्नुहोस्, निरन्तर खेल्नुहोस्। सर्टिफिकेट दान मात्रै ठुलो कुरो होइन। तपाईँहरू यसलाई चाहिँ यो सँगसँगै पढाइलाई पनि अगाडि लानुहोस्। भोलि पर्सि तपाईँहरू यहाँ नेपालमा भएन कोरिया पनि जान सक्नुहुन्छ, पढ्नु पाउनुहुन्छ, पिएचडी गरेर खेलकुद गरेर ताइक्वान्डो गरेर डाक्टर लेख्नु पाउनुहुन्छ, इन्टरनेसनल टुर्नामेन्टहरूमा पनि जान सक्नुहोला। तर म के भन्छु भने निरन्तर सँगसँगै पढाइमा अगाडि बढाउनुहोस् र टेक्निकल कुराहरू तपाईँहरूले यो ताइक्वान्डो बाहेक अरू टेक्निकल कुराहरू सिक्नुहोस्। र आज म सुन्दैछु तपाईँहरूको ग्रेडिङ छ, तपाईँहरूको ग्रेडिङ राम्रोसँग दिनुहोस्। यो होइन कि यो आफ्नो बेल्ट ब्ल्याक बेल्ट लाउँछन्, अहिले सिक्स स्टार भन्छन्। म हेर्छु ताइक्वान्डो सङ्घमा अरू पनि कति ठाउँमा घुँडा खुम्चाएर त्यो माथि हान्दाखेरि त्यो घुँडाले आफ्नो मुखमा लागेर आफै ढल्छ, तपाईँलाई थाहा छ होला। हम्बर किक हान्दाखेरि त्यस्तो हम्बर किक मेरो बेस्ट किक भनेर चाहिँ सिकटान लिँदाखेरि हानिरहेको हुन्छन्। त्यो लाजमर्दोको कामहरू तपाईँ नगर्नुहोस्, बरु बेल्ट नलिनुहोस्, त्यतातिर नलाग्नुहोस्, फेरि सिक्नुहोस्, फेरि गर्नुहोस्। तपाईँको आफ्नो स्तर ग्रिन बेल्ट छ भनेपछि त्यसको स्तर चाहिँ ब्ल्याक बेल्ट बराबरको बनाउनलाई महत्त्वपूर्ण भूमिका खेल्नुहोस्, मेहनत गर्नुहोस्। बुझ्नुभयो नि? बुझ्नुभयो नि होइन? 4 कक्षा पढ्नेले 8 कक्षा पढ्ने, 7 कक्षा पढ्ने मान्छेलाई म्याथ सिकाएको जस्तै ग्रिन बेल्ट भन्ने मान्छेले मै हो भन्ने ब्ल्याक बेल्टलाई लगाएर यस्तो हुनुपर्छ भनेर देखाउन सक्ने क्यापेसिटी राख्नुहोस्। मेरो शुभकामना छ। म धेरै कुरा आज बोल्दिनँ, तपाईँहरू निरन्तर अगाडि बढ्नुहोस्। निरन्तर अगाडि बढ्दाखेरि सबै कुरा राम्रो हुन्छ। कन्टिन्युटी नै जीवनको महत्त्वपूर्ण कुरा हो। हस्, धन्यवाद। ज्वरो आएर मैले धेरै बोल्न सक्दिनँ है।
गुरु यो थोरै हाम्रो भगवान्लाई त्यहाँ चढाइदिउँ, अनि त्यसपछि बच्चाहरूलाई बाँड्दिउँ गुरु। त्यही त्यही हो, यहीँबाट चढाइदिउँ।
ल म यहीँबाट चढाइदिन्छु, तान्ने चाहिँ एकजना है।
ए हस् हस्,
ल भगवान्लाई सम्भवतः यो पनि नयाँ कुरा, भगवान्लाई चक्लेट चढाएको होइन। भगवान्लाई जे चढाए पनि खाने हामीले नै हो, भगवान्ले केही खाँदैनन् होइन, बुझ्यो नि।
यो प्रसाद हो।
भगवान्लाई यो त्यो हामी चढाउँछौँ, भगवान्को नाममा हामीले खाने हो। त्यस कारणले हामीले गरेका कुराहरू भगवान्लाई समर्पित गर्ने हो। भगवान्को नाममा म पाप गर्दिनँ भन्यो भने त्यो आफैले गरेको यहीँ छ नि त भगवान्, होइन? यो भगवान् देखिन्छ, यो भगवान् देखिँदैन, भगवान् यहाँ छ, बुझ्यो नि। यो भगवान्ले खानुहुन्छ, यो भगवान्ले खानुहुन्छ, यो भगवान्ले खानुहुन्न, यो भगवान्ले हेर्ने हो, चढाउने हो। भगवान्को प्रसादलाई एकजना बहिनी आउँछ, एकजना आउँछ,
ल त्यसलाई फोर ल।
यो देऊ ल, सब म लाग्यो कि
हुन्छ गुरु, एउटा ग्रुप फोटो खिचौँ अनि फेरि ल। ओके सर, केही भन्नुपर्ने छ?
चक्लेट खानु नि त, चक्लेट खानु नि त।
ओके हस् हजुर।
ल लाएर जाउँ।
लिम्बू त्यो माला निकाल ल गुरुलाई। त्यो त्यहाँबाट खाजा निकाल, खाजा निकाल ल। आउनु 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 गुरु, बस्नु ल, बस्नु बस्नु।
अनि ठिक छ, ठिक छ, ठिक छ, म
आउनु न गुरु, आउनु न, आउनु न।
अनि ठिक छ। ल।
ल सबै भाइ बहिनीहरू चाहिँ अब आजको हाम्रो कार्यक्रम चाहिँ एकदम धेरै गुरुलाई टाइम छैन, त्यस कारणले गर्दाखेरि एकदम सर्ट एन्ड स्विट मात्रै गुरुसँग भेटघाट गर्ने र तिमीहरूसँग गुरुको एउटा सानो चाहिँ तिमीहरूसँग बसेर यहाँ एउटा सानो कुराकानी र तिमीहरूसँग चाहिँ आज यो ग्रेडिङको बारेमा र तिमीहरूलाई गुरुसँग भेटघाटको मात्रै कार्यक्रम हो यो। त्यसो भएर चाहिँ अब यो गुरुलाई खादा एउटा बाबु खादा लगाइदिनु गुरुलाई। हजुर अर्को एउटा दाइलाई लगाइदिनु त यहाँबाट त्यो निकाल। ल गुरु थोरै कुरा राखिदिइहालौँ।
के भन्दै के अरे आज?
आज हाम्रो चाहिँ अब यो भाइ बहिनीहरूको चाहिँ ग्रेडिङ पनि कार्यक्रम पनि छ, अनि त्यसपछि गुरुसँग यो सानो भेटघाट कार्यक्रमै हो यो होइन।
ल सबैलाई नमस्ते। टाइकन यो म कति साल अगाडि हाम्रो यो 73 साल चाहिँ लगभग 9 वर्ष अगाडि, 8 वर्ष अगाडि, 8 वर्ष अगाडि चाहिँ हाम्रो महेश
यो 73 सालमा बनाएको यो। हजुर सबैको बनाइदिनु।
अनुहार चाहिँ छोड्नु पर्दैन हौ। खोइ त्यो दाइ पनि आउनुहुन्न नि, खोइ त्यो उता।
Subhashree. Hello cameraman.
म क्यामेराम्यान क्या, म क्यामेरा वुमेन हो,
Hello गाइसहरू। क्यामेराम्यान नि हो कि क्यामेराम्यान नि?
म क्यामेरा वुमेन हो क्या, म्यान होइन।
होइन, क्यामेराम्यान नि हो।
त गुरु, मलाई केटा बनाइसक्यो मान्छेले, म केटीलाई
सरी विष्णु विष्णु
विष्णु छैन सरी भन्ने हौ। को अङ्कल चाहिँ फेरि
म तिम्रो के डिरेक्सन बदल्नु या क्याप्चर
भिडियो गरेर आयो के?
उत्या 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 कहानी सुरुमै गाइछ राजा हामी।
त्यो फुलले थाहा छ मान्छेको लाइफ बचाउँछ, जा गर चोरेर आयो।
क्यामेरा डिरेक्सन सुरु हुँदैछ। अब बौद्ध देखाउनु, बौद्ध देखा, बौद्ध
त्यसलाई बाउ त यहाँबाट कस्तो देख्छ?
जुम गर्नु, जुम जुम गर्नु, जुम।
अँ देख्यो देख्यो। अँ अलिक ल भयो भयो भयो, छ दे मेरो पनि आँखा छ हौ।
उता छ बौद्ध, उता छ। डिरेक्सन चेन्ज हानिदिउँ, पासाङ कर्नर देखाइदिउँ।
यहाँ दुईजनाको कुरा चलिरहेको।
बाबा बाबा उया
मन्जुश्री सरस्वती।
ल मन्जुश्री छ, त्यसरी खोल्छु न।
उ यहाँ पनि पुग्छ चाहिँ।
पोल्छ है पोल्छ, सरी सरी सरी। यहाँ दुईजना गुरुको कामै छैन। यहाँ यसको नाम के रे?
यसको त झन् कामै छैन।
यसको नाम के रे? यो दुईजनाको नाम
अनुग्रह र स्नेह बोल्ने नभन्छ एक लाख देख्ने त्यो
ए ए नगर न क्या,
ऊ त्यहाँ देख्नु, ऊ त्यहाँ ऊ
नगर्ने जुम नगर्ने, गुरुको फेरि फ्युचर नि बिग्रिन्छ।
क्यामेरा बिग्रिन्छ।
अनि यहाँ भोलि बिहान चाहिँ
गुरु भयो, गुरु भएको छैन भएको छैन।
खै म भिडियो बनाउँछु।
ल
ग्रेडिङ दिउँसो चाहिँ 10 बजीदेखि तल हलमा आउनु ल।
रमी एकजना फोटो खिच्न आइज त। रमी यता आऊ त,
हजुर
उहाँ फोटो खिच्न बस त।
हल भनेको मम्मीले लिनु
चिज हान है।
तपाईँले आत्तिनु हो। मम्मी
हामीलाई नै गुरु प्रियालाई हामीलाई आधी बाटोसम्म छोडिदिनु भनेछ।
बाबु प्रिसम त्यहाँ दाइलाई बस्नु।
म दाइ बस्नुहोस् न, यता छ के?
त्यो उहाँपट्टि यसो यसो गरेको हेर त, टाइटानिक चाहिँ यहाँ कमेन्ट पकाएर त्यो अर्को
मेबी ल उता गर ल, उता गर ल, पोच हान नि। छिटो छिटो पछाडि फर्केर हान न, पछाडि पछाडि। अझै अर्को।
धेरै पछि
ल मेरो
ए सबलाई गोलो लाइन बना त। ओ सबजना गोलो लाइन बना। अरे सबले गोलो लाइन बना त। Go make round, make round, गोलो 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 लाइन। पूजा गुरु, अ गुरु, अ गुरु, गोलो लाइन बनाऊ। ए गोलो लाइन बनाऊ त। ए त्यस्तो जस्तो बच्चाहरू छ ल्याएर। गोलो लाइन बनाऊ।
देवेश गोलो लाइन बनाऊ भनिरहेको छ त्यहाँ।
त्यहाँ गुरु आइसक्नु भयो। हंस वाहिनी संयुक्त
ए कसलाई पनि हन्नु आउँदैन क्या हो?
दान करो तुम्हें।
हजुर ए मलाई भन्ने
जानु गुरु, जानु गुरु, जानु। हात गुरु पानी छ।
चढाउनु भनेर बहिनीले हात त धोइरह।
होइन नि, हात धो भने हो, उसको हात फोहोर भयो।
सिटी भ्यू होइन, सिटी हो यो।
यहाँ कहाँ छ नि?
के गरे?
यहाँ छ।
हान्छ कि
तरिकाले।
हान्छ।
ओ नचल त। हाइलाइट गरौँ न मान्छेलाई।
मेरो हजुरआमा हो नि यो बाटो। मेरो हजुरआमा।
रानीलाई देवी चढ्यो फेरि। रानीलाई
ओ ए
पूजा रानी छोरा छोरी बाघै बाघ भगवान्लाई नुहाउँदा तिमीहरू पनि नुहाउनु पर्ला फेरि। गुरु तै को हुनु ताली बजाइदिने रमेश दाईलाई। रमेश दाई आउनुभएछ। अब यो हाम्रो घर, हामी यता आयौँ त, ऊ त मेरो घर गइसक्यो। हाम्रो घर वास्तविक घर त यो हो, यो घर त के हो के हो, वास्तविक घर यो हो। भोलि पर्सि म गएँ भने पनि तिमीहरू कहाँ आउने भन्दा यहाँ आउने हो। कसलाई भेट्ने भन्दाखेरि भगवान्लाई भेट्ने। अनि के भन्ने भन्दाखेरि हाम्रो गुरु खै भन्ने। अनि उहाँले भन्नुहुन्छ म तिमीहरू सबैको गुरु मै हो। यस्तो चाहिँ नि यहाँको चाहिँ नि बोट बिरुवाहरूले यहाँको चाहिँ नि जमिनले दुःख पाइरहेछ, फोहोर भइरहेछ, प्रदूषण भइरहेछ, कसैले राम्रो सफा गर्दैन भन्नुहुन्छ। ल आज हाम्रो चाहिँ नि कसले सबभन्दा पहिला पूजा हाम्रो कसले गर्छ थाहा छ? प्रिया नानीले पूजा गर्नुहुन्छ सबभन्दा पहिला। प्रिया पूजा प्रिया नानीले होइन प्रिया नानी नमस्ते भन्नु। सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी हंसवाहिनी संयुक्त विद्यादान कर तुमे। मलाई राम्रोसँग तेक्वान्दो सिकाउनु होला, म एकदम तेक्वान्दो सिक्न चाहन्छु भन्नु पर्यो नि। ल प्रिया नानी फुल चढाउनु, पाती चढाउनु, हजुर चाहिँ भिडियो बनाउनु।
एङ्ग्री बर्ड भाइ, एङ्ग्री बर्ड भाइ।
भिडियो रेकर्ड गरिरहेको छु, जे पाती नबन्नु भनेर अघिदेखि भन्छु। तिमीहरू के के भन्छ तिमीहरूको।
गुरु पिडे पिडे गर्छ यसले मलाई।
आराम हुनुहुन्छ?
मैसाब ओए साजन, ओए साजन,
ए अनि म पुरै
गुरुलाई त्यो यो अङ्कलले मैसाब भन्छ त यार। मैसाब, हेलो मैसाब भनेपछि हेलो कट्टु ग्याङ्स। किन तिनीहरू चाहिँ नआएको? That's enough, that's enough, that's the moral of the story. I like the hello hello. अब त
पूजा राई, के अरे कुसुम राई, खोइ
गुरुमा पूजा होइन, कतिचोटि पूजा भन्नुहुन्छ।
अच्युत दाइलाई सबैले नमस्ते भन।
अहिले ढुङ्गा आएर त यो ढुङ्गा टिपेर हान्थे मासाले।
रम्बुले तँलाई के
खोइ यसको दिमाग खुस्किएको छ क्या, त्यही भएर अघिदेखि चलिरहेको छ। अहिले मेरो हातको यस्तो खान्छ नि मासाले, फेरि मलाई चाहिँ भाइ फेरि ढुङ्गा टिपेर ड्याङ हान्छ अनि ए गर्दै खेल्दै बस मासाले। मलाई त र फोर्स बोल्न के अरे उयो भाइ तँलाई समाउनु पनि कसले खोजेछ र? मलाई तँलाई समाउनु पनि छैन। Let's be bestie, 'cause you sexy, you got a body. Let me know bestie.
Those lovely things that you got. Oh no. Hello पुजारी बहिनीहरू, पुजारी। ओइ भाइ, ओइ यो भाइ, ओइ यो लम्बु पागल छ हौ, यो लम्बु पागल छ हौ। कस्तो भनेको उसलाई कसैले चलाएको थियो नि चल्नु आउँछ प्ल्याट्ट दिएर अघि कस्तो
कति धेरै
साइको।
तर यहाँ त म साथी
उही
ओइ भन्ने होइन,
म पनि कुदेर त भन्दा अगाडि गएँ।
कुदेर म गएको होइन, हिँडेर।
गुरु
हजुर राख नि त्यहाँ बाबा।
नहल्ला न यार, अहिले पुग्यो भने
अस्ति त म मरेँ।
कुनै त
उकालो हिँड्न सक्दैन कि गाउँमा त है, यत्रो यत्रो पाहाड बाटोमा नि गुरु अहिले त
यति पनि हिँड्न सकेन। अहिले त कहाँ हिँड्ने पनि पठाउ पठाउ। अनि कहाँ हिँड्न सकिन्छ?
अनि यसपालि 27 गते
दाइले
यहाँ पुजारी नै नगइकन अरू गइसके।
अहिले आज केही पनि खाएको छैन गुरु। चोखो के अरे, चोखो छ चोखो। बिहान जुरुक्क उठेर आएको,
नुहाएको छैनस् नि तैँले।
नुहाएको त छैन गुरु अघि त्यही भएर।
हो अनि ननुहाएपछि सकिगयो नि होइन? स्नेहा नुहाउनु पऱ्यो नि।
अनि गुरु यति बिहान बिहानै को नुहाएको? गुरु तपाईँ नुहाउनु भएको छ?
म त बिहानै नुहाउनु पऱ्यो नि भगवान्लाई भेट्न जानलाई। मन्जुश्री सरस्वती बाटिकामा चाहिँ हाम्रो भाइ बहिनीहरू आज यिनीहरूको चाहिँ अद्भुत आनन्द तेक्वान्दो रोजाङका खेलाडी भाइ बहिनीहरूको ग्रेडिङ भएको कारणले गर्दाखेरि जाँदैछन्।
गुरु हाम्रो 6 बजे होला। गुरु तपाईँले त चक्लेट पनि
हजुर
बोक्नु भएको रहेछ।
अनि ठिक छ त, हाल्नु पऱ्यो नि,
अहिले हामीलाई
भगवान्लाई चढाउनु परेन।
के के भन्छ यो
अरे गुड मर्निङ शिव सर, आराम हुनुहुन्छ? पूजा त बाहिर निक्ली लाइन मिला।
नाति जाँदैछ जाँदैछ माथि सरस्वतीलाई भेट्न, सरस्वतीलाई भेट्न, सरस्वतीलाई। ओके रेडी 1 2 3, एकैछिन ध्यान गरौँ, त्यसपछि हामी कहाँ जान्छौँ? मन्जुश्री सरस्वती पार्क। कहाँ जान्छौँ? ल ओके ओके, स्ट्रङ लुज।
रवि
अनि मजाले हाल्नु।
रविसा कराइज नि त।
सल्लाह ब्रो यतापट्टि हेर त।
10मा यो छ, 10मा यो छ, यो अनि यो यो अनि नेचप नेचप अनि डबल नेचप छ, यो छ,
स्नेहा खै फुल
अनि यतिसम्म आउँछ, कोही आउँछ, उयो छ,
त्यो मर्न लाटेको हो कि?
आउनु ल ल नि सँगै फोटो।
माझ त किन दुईजना है? म त बाहिर गएको। हेलो ब्रो, खै माला देखाउ त।
यो माला यो
त्यहाँ गौ, त्यहाँ त्यो ठोको कृषक
हजुर। नै नै नै
कृषक भनेपछि न।
एक भग्ने
ए
यहाँ आइज भाइ तँ।
ओ एक भग्दैन।
को भिडियो बनाउने आइज
म भन्दै त थिएँ नि, म भन्दै त थिएँ।
त्यहाँदेखि एउटा केही डिलिट गरेर भने तेरो फेरि डिलिट नगर। ओइ यहाँ आइज त जुली, यहाँ आइज न। नाना
मैले अस्ति क्या स्मार्ट बोर्डमा यही खेलेको थिएँ।
बस्नु।
अब
गर। बुनी चिज हान ल, म फोटो खिच्छु ल। चिज हान भनेको त्यसको बुनु यतापट्टि। म त छानेर फोटो लिने हो फर्स्ट त। ए सरी बुनी सरी। कहाँ गयो? अमी नै आउँछ, अनुहारै धमिलो आउँछ यार। सल्लाह ब्रो। उयो टर्च कसले बाल्यो? नाइ गुरुले बालेरै दिएको थियो मलाई।
गुरु त्यो तेरो गुरु
होइन, ए उता उता के अरे सरी।
बढी दिदी नमस्ते। ए म कुनै मरे।
गुरु
आएको गर्नु नि।
गुरु गर भन्छ, जति आउँछ त्यति गर भन्छ, मान्दै मान्दैन।
फेल हुन्छस् भाइ, फेल हुन्छस्।
सिकाउनु आउँछ होला।
गुरुले आउँछ, कसले भन्नु आउँदैन।
हजुर
हुन्छ नम्बर 7 सी चाहिँ
दे आउँदैन दिइरह।
गर्दैछ गर्दैछ। 500 पुसअप हान्नुपर्छ एकजना लगाएर।
ल हेर्दा।
राइनी चाहिँ यहाँ एकदम गजबसँग माला गाँच्दैछ होइन। राइनी चाहिँ यस्तो मालासाला गाँच्ने गर्ने त त्यो चाहिँ खत्रै हो फेरि।